추석को समय भएकोले गर्दा आज म तपाईहरूलाई 추석 सम्बन्धी जानकारीमूलक भिडियो बनाउँदैछु। यो भिडियोलाई सक्दो सजिलो गरी बुझाउने कोसिस गर्दछु म। त्यसैले पहिला प्रत्येक वाक्यलाई नेपालीमा भन्छु अनि त्यसलाई कोरियनमा कसरी भन्ने भनेर सिकाउँछु। 추석 भनेको एक वर्षको फसल अर्थात् बाली भित्र्याइएको उत्सव मनाउन र पूर्वजहरू अर्थात् पितृहरूलाई एक वर्षको कृषि खेती सकुशल सकिएकोमा आभार प्रकट गर्न वा धन्यवाद दिन मनाइने चाड हो। यसलाई कोरियनमा यसरी भन्नुहोस्। 추석은 한 해의 수확을 축하하고 조상들에게 감사하는 명절입니다. अर्को पोइन्ट, चन्द्रपात्रोको अनुसार आठौँ महिनाको 15औँ दिनमा 추석 मनाइन्छ। कोरियनमा यसरी भन्नुहोस्। 추석은 음력 8월 15일에 보냅니다. अनि 추석मा 송편 खाइन्छ। कोरियनमा यसलाई 추석에는 송편을 먹습니다. अर्को पोइन्ट, नयाँ अन्न र फलफुलहरू पितृहरूलाई अर्पण गरेर पितृहरूको श्राद्ध गरिन्छ। 햇곡식과 햇과일로 차례를 지내고 성묘도 합니다. यहाँ नयाँ अन्न र फलफुललाई 햇곡식과 햇과일 भनिएको छ, जुनको अर्थ हुन्छ यही वर्षमा भर्खरै भित्र्याइएको बाली वा फलफुल। अनि 추석भन्दा अगाडि दिवंगत हुनुभएको पितृहरूको चिहानमा गई घाँस काटिन्छ, जसलाई फल्छो भनिन्छ। 추석 전에 조상님의 묘를 찾아가서 풀을 베는데 이를 벌초라고 합니다. अर्को पोइन्ट, 추석मा पूर्णिमाको जुनलाई हेर्दै आफ्नो मनको कामना मागिन्छ। 추석에는 보름달을 보며 소원을 빕니다. अनि परिवारसँग मिलेर युन्नोरी, खाङ्गाङसुल्ले, सिरम र झुलदारिगी जस्ता परम्परागत खेलहरू खेलिन्छ। 가족들과 윷놀이, 강강술래, 씨름, 줄다리기 같은 전통놀이를 즐깁니다. साथै 추석लाई 중추절 वा 한가위 पनि भनिन्छ। 추석을 중추절 또는 한가위라고도 합니다. अनि 추석को शुभकामना आदान प्रदान गर्नलाई चाहिँ 풍요로운 한가위 되세요 भनेर भनिन्छ। अनि आजको लागि अर्को बोनस टिप है तपाईहरूको लागि, 추석सँग सम्बन्धित एउटा सोक्ताम अर्थात् उखान यस्तो रहेको छ। 더도 말고 덜도 말고 늘 한가위만 같아라। अर्थात् धेरै पनि पर्दैन, थोरै पनि पर्दैन, सधैँ हानगावी अर्थात् 추석 जस्तै होस्। अहिले 추석को समयमा मौसम हेर्नुहोस् त, मौसम न गर्मी छ न जाडो छ, ठिक्कको छ नि है। अनि 추석मा भर्खरै भित्र्याइएको बालीनाली हुने भएकोले गर्दा घरमा भकारीमा अन्न अनाज पनि भरिभराउ हुने कारणले गर्दाखेरि खान लाउनलाई पनि दुःख नहुने भएकोले गर्दा कोरियनहरूले प्राचीन कालदेखि नै भन्ने गर्थे, धेरै पनि पर्दैन, थोरै पनि पर्दैन, सधैँ हानगावी जस्तै मात्र होस्, अर्थात् 더도 말고 덜도 말고 늘 한가위만 같아라। र अन्तिममा हाम्रो साजन फ्यङ्का अर्थात् लेभल टेस्टको नयाँ कक्षा यही 9 महिनाको 23 तारिख अर्थात् सेप्टेम्बर 23बाट सुरु हुँदैछ। त्यो क्लास जोइन गर्नको लागि हाम्रो भाइबर नम्बर 9849950096मा सम्पर्क गर्नुहोला अथवा हाम्रो Facebook page Learn Korean with विवेकमा मेसेज गर्नुहोला। धन्यवाद।